कोपिला, कोपिला के गरेको?
ऐना हेरेर सपना बोकेर गए त। लु तिमी पनि यतै बस अब।
हाम्रो सुमन खन्द्यो खन्द्यो खन्द्यो। ल ल ल ल ल ल। किन हाँस्नु भयो नातिनी?
अघि दाहिने खुट्टा अब देब्रे खुट्टा।
ल
क्या चटपटे हौ यसो गर्ने यसरी अझ त गिलो बनाएर होइन यसरी यो अनि यो ठक्कै खाने क्या।
हाँसेको कति अब अहिले पो यसरी
वाउ।
होइन
देप्पा एउटा दुईटा चाहिँ
होइन दुईटा।
तपाईहरुलाई स्वागत छ मेरो ब्लगमा। अनि रेगुलर बेसिसमा आफ्नो तरिकाले भिडियोहरू लाउने अपलोड गर्ने कोसिस गरिराखेको छु। अनि भिडियो पनि तपाईहरुले लगाउनुस् न लगाउनुस् भनेर भन्नुहुन्छ। अनि त्यसपछि त्यो समय मिले अनुसार मैले लिने कोसिस गरेको छु। त्यसको काटछाट पनि म आफै गर्ने भएको हुनाले हात हतियार के कस्तो छ काटछाट गर्ने काटकुट पार्ने अब त्यो प्रयोग गरेर मैले आफैले गरिरहेको छु। अनि म जान्दिनँ होला कहिलेकाहीँ कुनै सिचुएसनको हुन्छ क्लिप मसँग, त्यसलाई एड गरेर आउँछु, अर्को सिचुएसनको हुन्छ, त्यो सरासर त्यो फ्लोमा नहुन सक्छ मेरो ब्लग। तर पनि जतिजनाले पर्खेर माया गरेर हेरिदिनुहुन्छ धन्यवाद। अब चाहिँ ब्लगतिर जाउँ ल। म गाउँमा गएको थिएँ अनि मेरो गाउँको सम्झना स्वरूप एउटा ब्लग भन्दा पनि पछि मैले हेर्दै गर्दा चाहिँ मलाई सम्झना हुन्छ भन्ने उद्देश्यले राखेको भिडियो हेर्नुहोस् ल। ल
अब हाम्रो बहिनी त कस्तो यति मात्रै देखियो।
के भन्नु हामी ल हामी चाहिँ चटपटे खानु कोसेली चोकदेखि सोमबारेसम्म बहिनी भेट भएको, धेरै
हामी गएको चटपटे खानु गएको कोसेली चोक। आज सोमबारे दिदी र बहिनी धेरै पछि भेट भएको, धेरै पछि नै हो नि हामी है, कति समयपछि भएको गफ गरेको खतरा खतरा हामीलाई झगडा गरेको भन घरबाट, त्यही भएर हिँडेको हामी चटपटे खानु।
पछि भेट भएको। अनि गफ गरेको हामी दुईजना, झगडा गरेको पो भन्छन्, बोली नै दुईजनाको ठुलो छ।
ठुलो छ
आन्टी के गर्दै हुनुहुन्छ?
कहाँ हिँडेको भनेर
म अस्ति
यो बाटो अझै बनिसकेको रहेनछ नि।
छैन। ल यो ठाउँमा हामी पहिला एकदम धेरै चटपटे खान्थ्यौँ हो।
आउन यहाँ
चटपटे आयो, नानाले खानुभयो। कस्तो छ? धेरै पछिको टेस्ट। अब मैले पनि खाएँ ल। कस्तो छ?
त्यस्तो चटपटे पाउँदैन नि बहिनी, पहिलाको छ चटपटे नि, हामीले त यस्तो पाउँदैन हौ, रातोमा पाउँछ, काठमाडौँमा पनि पाउँदैन होला नि।
त्यो पनि पाउनु काठमाडौँमा झन् कहाँ पाउनु र। ढुङ्ग्री पनि छ होला, दिनु न। कसरी हो?
5को 3टा।
10को मात्रै खाऊँ ल।
मिनी मटर बेच्नुहुन्न हो? पानी मिनी मटर बेच्नुहुन्न? दिनु न एउटा चिसो मिनी मटर। यस्तो पानी खाँदैन नि त, मिनी मटरै खान्छु म, कलको पानी
पहिल्यैदेखि तपाईँ नखानु नि त है। कस्तो दामी क्या।
त्यही भएर नि। स्टिम खान्छौ तिमी?
के एक्स्ट्रिम खाँदिनँ।
स्टिम खान्छौ?
वा कलर हेर्नु, ढुङ्ग्री आयो कि साथीहरू हेर्नु ल।
ए थाहा छ बहिनी, पहिला केटाकेटीमा नि यो मैले नाङ्लो भएर आमाले ढुङ्ग्री लगाएको थिएँ होइन, अनि खाँदा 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 गरेर त्यतिखेर मापा पनि आइपुग्नु भएको थियो ढुङ्ग्री खानलाई। पहिला त केटाकेटीमा यो त बहुत मिठो हो नि त होइन। अनि यसरी हुन्छ दिदी।
लु बस है, म चाहिँ गएँ।
हुन्छ।
अनि मैले के गरेँ त, कस्तो यो बज्छ नि त यसरी खाएँ होइन, अनि मैले मापमा कस्तो बजो झ्याउ लाग्यो हौ भनेर पानीमा चोप्दै खाएको मलाई याद आयो। कस्तो हाँसेको, झ्याउ लागेर चाहिँ चोप्दै खाएको पानीमा, त्यो सबैजना हाँसेको।
यसरी खानु क्या चटपटे हौ यसो गर्ने यसरी अझ त गिलो बनाएर होइन यसरी यो अनि यो ठक्कै खाने क्या।
कति अब अहिले पो यसरी
वाउ। होइन त चेरी चेरी आइट आइट लु त चेरी टिपौँ त अनिसाजी।
यहाँ आएर पहिला कति खान्थ्यौँ यस्तो याद आयो केटाकेटीको।
टिप्दिनु न हौ मलाई।
अब त बुढेसकालले छुइसकिसक्यो एकछिन त खै।
आमामामा कति खान्थ्यौँ सानोमा हामी टिपेर दिनभरि।
अर्काको घरमा सधैँ खान्थ्यौँ नि।
ओइ त्यो झमक दाईहरूको घरमा त हामी ए
कति खान्थ्यौँ त्यहाँ त हुन्छ त यस्तो। अहिले यहाँ त खाँदैन हो भेना।
अनि खगेन्द्र दाईहरूकोमा चाहिँ उयो अमला।
मलाई अनि त्यस पछाडिबाट खै के के खान्थ्यौँ जुम्लु भयो।
ए चेरी किच्ची पनि भन्छ नेपालीमा। मेरी आमा बाटोमा छु, काम गर्दैछु। कोपिला कोपिला के गरेको? चाहिँ यहाँ आँगन,
अब चिल्लो बनायो भने चिप्लिहाल्छ झन् साह्रो।
बर्खामा हाम्रो आँगन चाहिँ हिलै हिलो हुन्थ्यो। अनि अहिले यी देप्पाले यसो गरिदिँदै हुनुहुन्छ गिटी बालुवा भान्जी चिप्लेर फेरि भैँसी लड्यो है माया भिरबाट हेर भन्ने हुन्छ कि भनेर डरले।
अब चिप्लिँदैन नि, यसरी खसेर बनाउनु पर्छ नि, न त चिप्लिँदैन।
अँ ए अँ त्यही त। ओहो ए ए ए ए ए ए ए ए ए के भयो, गाडी ठुलो भयो क्या हो देप्पालाई? अँ अँ यिनीहरूले त टेर्दैन पो रहेछ। सेटअप सेटअप why हल्ला गरिङ तिमीहरूलाई कति ज्ञानी छ यहाँ पाडा तिमीहरूलाई। सेटअप। लु पैनी झोड्दैछौँ हामी त। हामी जुत्ता बुट नभएर जुत्ता लाएर आएँ हिलोमा। अब ल ग्रेन्ड मदर बोलिदिनु त, उहाँ चाहिँ मेरो तरुनी बोजू हो।
तरुनी बोजू म देखिन आँटेको क्या हो फेरि चप्पल
यता ए अँ ल चप्पल त यस्तो नि, अब मेरो पनि खोल्ने बेला भयो। हामी यसरी हरेक साल पैनी झोड्छौँ बर्खामा। अब धान रोप्ने बेला पानी ल्याउनु पर्ने हुन्छ माथि मुहानबाट, अनि यसरी सरसफाइ। म चाहिँ यहाँ छु, अघि कोठी लागिसक्यो होला यहाँ। ऐना हेरेर सपना बोकेर गएँ त। लु तिमी पनि यतै बस अब। के गर्नु के गर्नु, अब
के गर्नु हाम्रो नातिनीको के अरे पैनी झोड्दा झोड्दै यी जुत्ताको तलको कहाँ गयो
मामा यता ल। अब बुट थिएन र चप्पल लाउनु डर लाग्यो क्या, चिसो हुन्छ कि भनेर जुत्ता लगाएर आएको गएँ।
मान्छे। ल ठिक छ।
थोत्रे पनि अहिलेदेखि होइन पनि राखेको।
चाहिएन है, चाहिएन हामीलाई फोटो खिच्नु।
अजीको झन् खिचिराख्नु पर्छ नि हौ। अनि सम्झने
ओ पछि सम्झना हुन्छ नि त।
त्यही त।
ए अब हाम्रो भाउजूको चाहिँ सक्यो भनेर भागारे भाग।
लु
ल्याएन कान्ति ठुली।
मैले
मैले ल्याएको छु, तर मेरो त थोती छ नि त, थोती छ। म त खन्ने मात्रै हो, फ्याल्ने त ऊ खरुवावालाहरू।
त्यो छ अरे।
हो त नि।
A few minutes later.
किन हाँस्नु भयो नातिनी?
अघि दाहिने खुट्टा अब देब्रे खुट्टा हौ।
ला अघिको पर होइन अहिलेको यहाँ। अघिको चाहिँ के अरे केमा नरिवलको फेदमुनि फ्यालेको थियौँ, अहिले चाहिँ सुपारीको फेदमुनि।
भरे घर पुग्दासम्म यिनीहरू
घर पुग्दाखेरि त्यो चाहिँ हुन्छ होला।
यता गर्दैछु।
रमाइलो भइरहेछ होइन नातिनी?
एकदम। यहाँ चाहिँ अलिकति यहाँ मैले अलिकति समस्या भयो आवेशमा आएर।
यहाँ चाहिँ अलिकति अघि घाँस काट्दाखेरि कोतारिएछ। लु यता पनि हाम्रो सुमन
बालिन शाह जस्तो देखिरहेको छ सुमन दाइलाई त। अब
खन्द्यो खन्द्यो खन्द्यो। ल ल ल ल ल ल ल।
ल ल यहाँनिर बिसाइँदैछ। अहिले यति मात्रै भयो।
प्रतीक दिदीको दोकानमा।
सुमन दाइ त खतरा हो नि मान्छे त,
ए मेरो त लुङ्गी त खतरा भएछ नि त।
पानी खाने रे। हाम्रो सुमन दाईको हँसिया यहाँ छ यस्तो। सुमन दाई के हो हँसिया काट्ला नि,
खेलाउँदै राख्ने बनाएको है नानी बहिनी, के गर्नु,
यता हेर्नु कान सट्टै लाग्दैन नि।
यस्तो गर्नु पर्छ क्या,
वाह
फेरि एकचोटि भनिदेऊ न त नि।
यस्तो गर्नु पर्छ क्या,
खेतमा धानबारीमा लाउनु पर्छ।
पर्छ भात नखाइ हुँदैन।
अम्मै फेरि गर्नु त।
कुन चाहिँ एउटा हाँस्य कलाकार जस्तो देखियो।
ल अब चाहिँ हाम्रो हल्का अलिकति द्वन्द्व सिर्जना भयो यहाँनिर गर्दा गर्दै, त्यस कारणले टिम फुटेर उहाँ कतिजना रिटर्न हुनुभयो, हामी कतिजना छौँ, 5जना चाहिँ यहीँ भयौँ, अरू चाहिँ छौँ।
टिम छुट्टेर अब हामी मात्रै।
अब यतिसम्म गर्ने, समितिसँग कुरा गर्ने भन्ने भएको छ। ल लु इन्ट्रोडक्सन गरौँ ल।
धन्यवाद है।
उहाँ चाहिँ मेरो तरुनी बोजू मन्जरी खाइसङ धिमाल सुमन दाई,
म चाहिँ तरुनी बोजू लसनाको मन्जरी खाइसकेको धिमाल।
हजुर ओके बाई।
उता हाम्रो माइजू, यता सुजना सिस्टर। ल छुट्यौँ, ल बाई।
आजको लागि छुट्टी, बाई।
अब कहिले हो?
कहिले गर्ने हौ दिदी अरू चाहिँ अनि? अब कहिले कहिले।
नाना चाहिँ फुल
माथिबाट कस्तो मिठो स्मेल के,
त्यो ड्रग्स खाएकै जस्तो मोहित लाग्यो कि क्या हो चाहिँ।
के कस्तो दामी।
यहाँ सुर्जना नाना हुनुहुन्छ अनि सुर्जना नानाले बेल्दै हुनुहुन्छ। यहाँ मोमो छ, यहाँ किमा छ, अनि यहाँ किमा छ, यहाँ मासिङमा छ।
बेल्दैछु। सुन्नुभयो के भन्यो तपाईँको छोराले?
अनि त
यहाँ किमा छ अरे नि, यहाँ मासिङमा अरे। मलाई
यहाँ छ मेरो मोमो अचार अनि यहाँ कोक।
साबु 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 खाएको साबु याउ साबु अब साबु साबु खाएको अब खाइलो साबु साबु।
होइन देप्पा एउटा दुईटा चाहिँ होइन, दुईटा
तलै पुग्नु।
गाह्रो छ। यहाँ उपस्थित सबैजनालाई नमस्कार, तपाईँहरूलाई स्वागत छ।
नमस्कार।
साह्रै व्यस्तताको बावजुद पनि हामी सबैजना परिवार एकसाथ भेला हुन पायौँ, एकदमै खुसी छु। दुईजना छोरीहरू छुटेको छ, मैले चाहिँ यिनीहरूलाई पनि काउन्ट गरिरहेको थिएँ अगाडिदेखि नै। र आजको दिन चाहिँ धेरै विशेष छ, किनभने हाम्रो नरमाया कर्णकुमार फ्यामिलीको अहिले हामी सबैजनाको गार्जेन, हाम्रो अभिभावक देप्पा र देमाको 39औँ है देमा, 39औँ वैवाहिक के भन्छ वर्ष, 39th एनिभर्सरी हो उहाँहरूको।
वैवाहिक जीवनको
अनि यो हामी सबैजना सेलिब्रेसन गर्न पाउनु हाम्रो लागि एकदमै खुसीको कुरा हो र आशिषको कुरा हो। र हामी उहाँहरूलाई शुभकामना दिँदै उहाँहरूको निम्ति हामी केक काट्नेछौँ। यसो सानो केक हतार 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 गएर खासमा चाहिँ केक त नलिएको भए पनि हुन्थ्यो भन्ने कुरा हो सबैजनालाई डायबिटिज।
किनभने उयो
39th anniversary
त्यो चाहिँ अर्काको है, हाम्रो होइन।
देप्पा र देमाको लागि केक सरेर कहाँ पुगेछ।
अलिक त्यहाँ डिस्टेन्स भयो त्यो पर्दैमा।
जस्तो भयो अरे बाजे।
बुबु चाहिँ उता, बुबु चाहिँ उता होला।
ए अलिकति आउन नि।
होइन, अनि अलि अलि यता ल्याऊ, किनभने अब फोटो खिच्यो भने उज्यालो यहाँ यताबाट छ नि त, यता गऱ्यो भने एन्टी लाइट पर्छ यहाँ, त्यो पनि बुझ्नु पऱ्यो नि। यहाँ हामी त पर्फेक्ट क्यामेराम्यान हो।
र यो जोडीको निम्ति हामी आशिष माग्नेछौँ, प्रार्थना गरिदिनेछौँ है। तपाईँहरू सबैजना सहभागी भइदिनु होला। र प्रार्थनाको अगुवाई चाहिँ देप्पा देमा अनि सबैजनाको कान्छी बहिनी, कान्छी सेङमा, कान्छी आमा मम्मीले नै अगुवाई गरिदिनु।
गर्नुभएको बेलामा चाहिँ एउटा चिठी आएको थियो है।
अनि त्यो चिठी पढ्ने चाहिँ म थिएँ है। अनि उहाँले भन्नुभएको थियो, अनि मैले चाहिँ बुहारी ल्याएँ आप्पा आमा भन्दै, अनि हामी चाहिँ खुसी भएको थियौँ। अनि नाना पनि हुनुहुन्थ्यो होला सायद, हामी दुईजनाले पढेको होला। अनि पछि नै चाहिँ फेरि किनाले पठाउनु भयो अर्को चिठी। अनि मेरो प्यारो नन्द बहिनीहरू, तिमीहरूलाई हेर्नु मन लागेको छ अनि तिमीहरूलाई चाहिँ भेट्नु मन लागेको छ भन्नुभएको थियो। अनि त्यो चाहिँ म एकदम मिठो लाग्यो है। अनि एकदम भेट्नु मन लागेको थियो त्यो चिठीले चाहिँ कहिले पनि बिर्सिन्न म त्यो चिठी। मलाई त्यो बुबुले लेख्नु भएको बरु म सम्झना गर्दिनँ कि, अनि किनाले लेख्नु भएको चाहिँ मलाई एकदमै सम्झना आउँछ कहिलेकाहीँ। अनि त्यो कुरा चाहिँ आज मैले सम्झिरहेको थिएँ अघि नै, मलाई चाहिँ जुबुले चिनायो अनि सम्झिरहेको थिएँ है।
एकछिन।
अनि आज जतिजना भेला हुनुभयो यो भेलामा साथ दिनुभएको लागि एकदमै धेरै धन्यवाद यो आदरणीय परिवारलाई। अनि जुबुले विशेष गरेर यो हतार हतारमा जुन कुराहरू सम्झना गरेर अनि समय मिलायो, अनि जुबुलाई पनि धेरै धन्यवाद। अनि ऊ चाहिँ भोलि कोयरमा गीत गाउने, गीत प्र्याक्टिसको लागि जान्छु चर्च भनेको थियो। अनि मैले यहाँ छिट्टो बन्द भइहाल्छ अरे, ठिकै छ भनेर भनेको थिएँ। ऊ पनि आएछ, त्यसको लागि पनि धन्यवाद है उसलाई पनि, किनभने ऊ निकै बिजी थियो। अनि अरू अब अरू नानाहरू भेनाहरू बोलाउन नपाए पनि पप्पालाई छोडेर पप्पालाई हुन्छ ल,
ए हुन्छ हुन्छ, सर्भ गर्नु हुन्छ। ए
पप्पालाई यो पानी यहीँ राखौँ है।
लु लाइट गर्नु सृजनाले।
39 त यहाँ छ देपाई।
ल ह्याप्पी एनिभर्सरी।
त्यो उता अर्को अर्को देपा।
ल
हजुर फुक्नु न।
दुइटै मरेन।
त्यो निकालिदिनु न, निकालिदिनु।
ल कस्तो बाङ्गो काट्नु भएको?
अब एक्लैले काट्दा हुन्छ।
बाङ्गो ल आइस भइरहेको होला।
ट्रिक सिकिरहेको, रिजन अफ ह्याप्पी म्यारिज।
म त विवाह गर्दिनँ।
किन गर्नुपर्छ नि?
के भने
लो लो जुस खाए जस्तो।
उता त पेप्सी
आएछ। त्यही हो।
दिमागको आँखा हेर्नु।
तेरो र मेरो आँखा अरे फिन्चिन्छ अरे नि त।
हो त।
फिन्चिँदिन ल।
टङ्गो तानेको
ठक ठक गर्दै आउँछ हौ।
खतरा होइन, पहिले पनि नखाएको।
वाउ,
खोइ कसरी हो?
लोकेसन धेरैजनाले सोध्दै हुन्थ्यो, शिविर क्याम्प बाङ्गे बजार भन्दाखेरि चाहिँ हुँदो रहेछ। शिविर क्याम्प बाङ्गे बजार एपिएफ छ नि त्यहाँ प्रहरी चौकीदेखि तपाईँहरू सट्ट यता दाहिने दाहिने हुँदै आउनुभयो भने चाहिँ यो बरपिपलको फेदमा यो कटेजहरू देख्न सक्नुहुन्छ। यही हो। अब चाहिँ खाएँ ल बोन म्यारो।
पिपल डाँडा रहेछ, पिपल होइन।
ए कता कुदो त, ठक ठक पारेर निकाल्यो जुबेले त। त्यो चाहिँ trophy first.
Bhutanese American Badminton Association USA.
सक्दैन।
तर सिङ्गिङ आएर जितेछ।
टुर्नामेन्ट अरे।
आज हाम्रो त्यो वान डे ब्याडमिन्टन टुर्नामेन्ट थियो।
उहाँ चाहिँ विनर हुनुहुन्छ।
आजको विनर हो, ऐतिहासिक जित्नु।
Once again proud of you. हुन्छ नि नेपाली भ्लगमा सबैले हेर्छौँ।
अब सानो नाना आएको बेला फेरि खाने ल हड्डी। फेरि पारा आएको बेला त हड्डीमा पल्केको कुकुर अरे नि।
ए हो, त्यसो भए सबैले हेर्छ, म के बोल्नु अब? सबै कुरा त्यो सबैजनालाई
मुरी मुरी धन्यवाद।
धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो थचुली छ कि थचुलीले गर्दाखेरि नै पोहोर परार पनि बर्थडे पनि मनाइदियो। योपालि अब 39 एनिभर्सरी पनि मनाइदियो।
एनिभर्सरी
अब 40 मनाउनुको लागि चाहिँ अब 40 मनाउनुको लागि अर्को साल पनि आउँछ नि, त्यो चाहिँ अब उत्सवले अब मनाइदिन्छ होला।
गोल्डन जुब्ली हो, गोल्डन जुब्ली मनाउँछ उत्सवले।
उत्सवले अब गोल्डन जुब्ली त सबैजना मिलेर मनाउनु पऱ्यो नि फेरि। गोल्डन त अब 50को त अब तर रहन्छ कि रहँदैन अब हो।
रहन्छ यीशुको नाममा है, यीशुको नाममा रहन्छ।
हो अब 10-11 वर्ष, अब 11 वर्षमा त अब खोइ कोनि हो भन्नु सकिँदैन हो। र धेरै धेरै धन्यवाद छ सबैलाई आजको लागि, आज जुन चाहिँ एनिभर्सरी मनाइदिएकोमा त्यसमा
हामी दुई पक्षबाट
सबैजना हामी बुढाबुढी मिलेर अब
धन्यवाद, अरू केही दिन सकेन, धन्यवाद।
धन्यवाद भाइ, केही पनि दिनु सक्दैनौँ है नानी, बुढो भइएछ अब, पहिला उमेर हुँदा त दिइन्थ्यो हो, अब त सक्दैन रहेछ अब। ल हवस्, thank you, धन्यवाद।
सक्छ सक्छ सक्छ, किन सक्दैन?
ल भिडियो हेरिदिनु भयो होला, मजा लिनुभयो होला, मेरो गाउँको बसाइ के कस्तो भयो, मेरो सम्झनाहरू, मैले त्यहाँ गरेका कुराहरू कतिले रिलेट पनि गर्नुभयो होला, आफ्नो गाउँदेखि बाहिर हुनुहुन्छ होला, ओहो गाउँमा हामीले यसरी काम गर्थ्यौँ भनेर कतिजनालाई महसुस भयो होला। यसो कमेन्टतिर भनिदिनुहोस् ताकि मैले पनि ओहो मेरो भिडियो हेरेर यस्तो भएछ, म हरेक कमेन्टहरू पढेर आउँछु, त्यो तपाईँहरूको सरसल्लाहलाई लिएर आउँछु र भिडियोहरू लाउने कोसिस गर्नेछु। मेरो युट्युब च्यानल पनि छ है भनेर यसो हो हल्ला गरिदिनु होला। अब कहिलेकाहीँ यस्तो भिडियोहरू लाउने कोसिस गर्छु। आजलाई भने यति नै, फेरि अर्को भ्लग, अर्को भिडियो अनि अर्को के भन्छ त्यो केही लिएर आउनेछु। ल thank you so much, धेरै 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 धन्यवाद तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा। अब चाहिँ गोप्ट्याम ल,